जय मसीह, नमस्कार तपाईहरुलाई जय मसीह भन्न चाहन्छु। आजको भिडियोमा चाहिँ मैले सामान्यतया हामी क्रिस्चियन मानिसहरूलाई चाहिँ चर्चमा अथवा दिनदिनै दैनिकी जीवनमा चाहिँ गीत गाउँदाखेरि चाहिँ के भन्दाखेरि यो अहिले यो एकदम है ट्रेन्डिङमा रहेको यो गिटार चाहिँ जान्यो भने चाहिँ एकदम है एकदम हुन्छ जस्तो लाग्छ। त्यसकारण एकदम गिटार जान्न मन लाग्ने साथीहरूलाई चाहिँ अहिलेसम्म बेसिक नलेज पनि नभएको साथीहरूलाई मैले चाहिँ आज है बेसिक गिटारको बेसिक नलेज अलिअलि चाहिँ तपाईहरुलाई मैले जानेको कुरा चाहिँ सेयर गर्न खोज्नेछु साथीहरू। सो है अहिलेसम्म चाहिँ गिटार बजाउन मन लाग्छ तर चाहिँ ए कर्ड पनि थाहा छैन भन्ने साथीहरूलाई चाहिँ म आज चाहिँ कुन कुन कर्ड चाहिँ कहाँ कहाँ थिच्नुपर्छ सबै कुरा म चाहिँ देखाउने कोसिस गर्नेछु। कृपया साथीहरू हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। र प्रभुको महिमाको लागि हामी चाहिँ धेरै जान्नु पर्दैन जस्तो लाग्छ मलाई चाहिँ। सामान्यतया गीतमा चाहिँ बजाउन सकियो भने तपाईँ चाहिँ प्रभुको महिमा गर्न सक्नुहुन्छ साथीहरू। सो म चाहिँ सुरु गर्न चाहन्छु साथीहरू है। अब गिटारको अब छवटा स्ट्रिङ हुन्छ, सुरुमा चाहिँ छवटा तार हुन्छ है, यो चाहिँ छवटा तार हुन्छ। अनि कुन कुन अब तार थिच्यो भने चाहिँ कुन कर्ड लाग्छ भने चाहिँ म देखाउन चाहन्छु साथीहरूलाई। साथीहरू सुरुमा चाहिँ मेजर कर्ड भन्ने हुन्छ, मेजर कर्ड अनि माइनर कर्ड भन्ने हुन्छ। त्यसरी बिस्तारै हामी बिस्तारै जान्दै जानेछौँ। तर अहिले चाहिँ सुरुमा चाहिँ मेजर कर्ड भन्ने चाहिँ मेजर कर्ड है, एदेखि तपाईँको ए भन्ने हुन्छ, B, C, D, E, F, F अनि जीसम्म हुन्छ है। अनि एच चाहिँ हुँदैन, जीसम्म हुन्छ। सुरुमा चाहिँ साथीहरू अब ए कर्ड कहाँ बजाउने है साथीहरू हेर्नु है। अब ए कर्ड जस्तै यो एउटा तार छोडेर तपाईँको यो एउटा तार छोडेर अनि दोस्रो तार, तेस्रो तार, चौथो तार, तिनटैलाई क्रमशः यसरी यो तपाईँको दोस्रो कोठामा तपाईँ यो तिनवटा नथिचेर यसरी यो कान्छी औँलासँग पनि थिच्नुहुन्छ सक्नुहुन्छ। दोस्रो तारमा यसरी, तेस्रो तार, चौथो तारमा यसरी चाहिँ राखेर चाहिँ बजायो भने यो चाहिँ ए हुन्छ, ए कर्ड है, ए मेजर कर्ड, ए ए भयो। ल अब तपाईँको अब यही तिनवटा पहिलो, दोस्रो, अहिले दोस्रोमा यही थिचिराख्नु भएको छ, तेस्रो, चौथोमा लगेर टक्क तिनवटा सँगसँगै चौथोमा लगेर यो औँलाले चाहिँ यहाँ थिच्यो भने बी कर्ड लाग्छ, बी कर्ड हुन्छ, यो चाहिँ बी कर्ड। ल अब ए थाहा भयो, चौथो कोठामा सारेर यसले थिचेपछि यो बी कर्ड भयो, बी कर्ड। ल अब दुईटा कर्ड थाहा पाइहाल्नुभयो। अब यो हेर्नुहोस् है, यो औँलाले पहिलो कोठामा, अब पहिलो कोठामा सी कर्ड हेर्दैछौँ है। पहिलो कोठाको दोस्रो तार अनि यो बिचको औँलाले एउटा तार छोडेर अब यता यो तपाईँको पहिलो, दोस्रो, तेस्रो, चौथो तारमा भयो। अनि यसले चाहिँ पाँचौँमा यसरी थिच्यो भने यो चाहिँ सी कर्ड भयो। फेरि है, फेरि देखाउँछु। एउटा तार छोडेर यो पहिलो कोठामा एउटा तार छोडेर दोस्रो तार, योले दोस्रो तार, अनि फेरि एउटा छोडेर चौथो तार, अनि यसले चाहिँ पाँचौँ तारमा यसरी यो यसरी थिच्यो भने चाहिँ सी कर्ड हुन्छ है साथीहरू। सी, अब सी पनि जानियो साथीहरू। अब डी हेर्नु है, यो दोस्रो कोठामा पहिलो, दोस्रो, तेस्रो तार, अनि यो बिचको औँलाले लास्टको तार, अनि यो औँलाले बिचको तार थिचेर फेरि देखाउँछु। यो पहिलो चोर औँलाले पहिलो, दोस्रो, तेस्रो तारमा थिचेर अनि योले चाहिँ लास्टको तारलाई थिच्ने, अनि यो साइली औँलाले चाहिँ बिचको तार थिच्यो भने डी हुन्छ। अनि ई तार, अब ई कर्ड है साथीहरू। अब यो चोर औँलाले पहिलो, दोस्रो, तेस्रो तारलाई थिच्ने, अनि क्रमशः यो औँलाले पाँचौँ तार, यो साइली औँला चौथो तार। यो ई कर्डलाई चाहिँ यसरी नथिचेर यो तिनवटा पनि प्रयोग गर्न सक्नुहुन्छ। मैले देखाइसकेँ ई कर्ड पहिलो, दोस्रो, तेस्रो तारमा चाहिँ एउटा औँला राख्ने, अनि यो माथिबाट आउँदाखेरि यो तार पाँचौँ तार र क्रमशः चौथो तारलाई यसरी थिचेर चाहिँ तपाईँको ई कर्ड बजाउन सकिन्छ। ई अब यसैलाई चाहिँ यता तपाईँको यहाँ सारेर चाहिँ यो औँलाले यसो गर्यो भने एफ बन्छ, एफ कर्ड। फेरि देखाउँछु, यो ईलाई चाहिँ, ई चाहिँ तपाईँको यो तार पहिलो, दोस्रो, तेस्रो तार, अनि यो पाँचौँ तार, यो चौथो तार, यो ई कर्ड भयो। अब यही चाहिँ यो दोस्रो, ए पहिलो भयो, यो दोस्रो चाहिँ यसरी बारमा चाहिँ सारेर यसो गऱ्यो भने एफ कर्ड भन्छ। अब धेरै जसो बजाउने है, सबै प्रायः जसो बजाउने यो एउटा फेमस कर्ड भन्छ जी कर्ड है, जी कर्ड। अब यो जी कर्ड चाहिँ यो चोर औँला यहाँनिर राख्ने, यो दोस्रो कोठाको तपाईँको पाँचौँ तार भन्छ, 1 2 3 4 5, पाँचौँ तारमा राख्ने, अनि यो चाहिँ छैटौँ तारमा तपाईँको तेस्रो कोठामा, अनि तपाईँको यो साइली औँला चाहिँ लास्टमा राखेर चाहिँ यो चाहिँ जी कर्ड बजाउन सकिन्छ। अथवा यो दुईटा सँगसँगै साइली र कान्छी औँलाले पहिलो र दोस्रो तार थिचेर पनि बजाउन सकिन्छ जी कर्ड। गिटार भन्ने चिज है त्यति चाँडै सिकिने सजिलो भन्ने हुँदैन है साथीहरू। त्यसकारण अब यो सबै मेजर एदेखि तपाईँको जीसम्म जानिसकेपछि तपाईँले अब बजाउन सुरु गर्नुपर्ने हुन्छ बिस्तारै है। तपाईँलाई सुरुमा प्रायः जसो मादलको बिट थाहा छ होला, यो सेलो है, सेलो बिट थाहा छ, यो थाहा छ है, यो थाहा छ सबैलाई। अनि यो थाहा भएपछि के गर्ने भन्दाखेरि अब बिस्तारै अब चाहिँ साथीहरू यो तपाईँले जानेको चाहिँ यो मात्रै नबजाउने, अब चाहिँ हामीले सिकेको त्यो कर्डहरू थाहा छ नि, त्यो कर्डहरू चाहिँ बिस्तारै औँला चाहिँ कर्डमा राख्ने। अब सुरु सुरुमा हात तपाईँको सुरुको महिनाहरूमा चाहिँ यसरी ठेला परेर एकदम दुख्छ है, दुखे पनि यो छोड्नु चाहिँ हुँदैन, टक्क थिचेर अब बजाउने बिस्तारै। अघिको हामीलाई थाहा भएको सेलो चाहिँ सुरुमा चाहिँ अब कस्तो बज्छ भने सुरु सुरुमा यसरी बज्छ, बानी परेपछि पछि फेरि राम्रोसँग बज्छ, तपाईँको हात ठेला उठेपछि राम्रो बज्न थाल्छ बिस्तारै। अब तपाईँको हात सार्न सुरु गर्ने, जी भयो, यहाँ बजाउन नछोड्ने, उता बिस्तारै सार्ने।
यसरी चाहिँ तपाईको दिनदिनै तपाईले जानेको यो चाहिँ ए देखि जी सम्मको सबै कर्ड चाहिँ सेलोमा चाहिँ बजाएर प्र्याक्टिस गरिराख्ने है। त्यसो गर्दाखेरि हात पनि बस्छ, तपाई यो कर्ड सार्ने बानी पनि हुन्छ र पछि पछिको लागि सजिलो हुन्छ, हात ठेलो बस्छ है, सबै कुरा राम्रो हुँदै जान्छ। सो साथीहरू, भिडियो हेरेर तपाईको ए देखि जी सम्मको कर्डहरू चाहिँ हेरेर सेलोमा बजाउने प्र्याक्टिस गर्नुहोला साथीहरू। मैले धेरै नजाने पनि आफूले जानेको थोरै नलेज, बेसिकभन्दा बेसिक जिरो लेभलको साथीहरूलाई चाहिँ साथीहरूको निम्ति यो भिडियो हो। सो त्यसकारण नेगेटिभ पनि नसोचिदिनु होला साथीहरू, यो चाहिँ प्रभुको महिमाको लागि हो। र आज चाहिँ यति नै राख्दै म चाहिँ परमेश्वरको महिमाको लागि एउटा गीत गाउँदैछु। दाहिनेतिर तपाईको करुणा, बायाँतिर अपार छ अनुग्रह। दाहिनेतिर तपाईको करुणा, बायाँतिर अपार छ अनुग्रह। प्रेमले डोर्याउँछ मलाई, प्रेमले डोर्याउँछ मलाई। जित्युने क्रुसको मायाले मलाई जीवनमा अझै बढ्दैछ भलाइ। जित्युने क्रुसको मायाले मलाई जीवनमा अझै बढ्दैछ भलाइ। महिमाको ज्योति झर्दैछ, त्यो ज्योतिले यो मन्दिर भर्दैछ। महिमाको ज्योति झर्दैछ, त्यो ज्योतिले यो मन्दिर भर्दैछ। हा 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 हा। छाल झैँ शत्रु परिआए पनि कसले तँलाई बचाउला त भनी। छाल झैँ शत्रु परिआए पनि कसले तँलाई बचाउला त भनी। छुटकाराको गीतले मलाई घेर्नुहुनेछ जसै, मुहारमा हाँसो हृदयमा आनन्द छायो यसै। छुटकाराको गीतले मलाई घेर्नुहुनेछ जसै, मुहारमा हाँसो हृदयमा आनन्द छायो यसै। तपाईको मुहार हेरेर जिउँदैछु, विजेता भन्दा महानमा बन्दैछु।
तपाईँको मुहार हेरेर जिउँदैछु, विजेता भन्दा महानमा बन्दैछु। महिमाको ज्योति झर्दैछ, त्यो ज्योति।